नमस्कार, तपाई बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3899 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएका 12,655 जनाको PCR परीक्षणमा 2726 र 4863 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 1173 जना गरी कुल 3899 जनामा कोरोना पुष्टि, 1778 जना संक्रमण मुक्त, थप 20 जनाको मृत्यु। मकवानपुरमा थप 82 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 232 जनाको स्वाब परीक्षण गर्दा 82 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। थप 71 जना संक्रमण मुक्त। पूर्व सभामुख महराले पाए उच्च अदालतबाट सफाई। सभामुख रहेका बेला संसद सचिवालयमा काम गर्ने कर्मचारीलाई जबरजस्ती करनी उद्योग गरेको भन्दै दायर भएको मुद्दाको सुनवाई गर्दै उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतले यसअघि गरेको फैसलालाई सदर गरेको उच्च अदालत पाटनका रजिस्ट्रार गजेन्द्र बहादुर सिंहद्वारा जानकारी। गण्डकी प्रदेश प्रमुखमा माओवादी नेता अमिक शेरचनलाई नियुक्ति गर्न नेकपा माओवादी केन्द्रको सिफारिस। मंगलबार आकस्मिक बसेको स्थायी कमिटी बैठकले गण्डकी प्रदेशको प्रमुख बनाउन शेरचनलाई सिफारिस गर्ने निर्णय। हेटौडामा रहेको एसियाकै पहिलो चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण हुने। आजभन्दा 104 वर्ष अघि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको र एसियाकै पहिलो मानिएको सुरुङ मार्गको पुनर्निर्माणको जिम्मा माउन्टेन इन्फ्रा कम्पनीले पायो। यातायात पूर्वाधार निर्देशनालयका प्रमुख डाक्टर सहदेव बहादुर भण्डारीका अनुसार सुरुङको पुनर्निर्माणको शिलान्यास यही साउन 14 गते मुख्यमन्त्री डोरमणि पौडेलले गर्ने। हेटौडा उपमहानगरपालिकाद्वारा निशुल्क शववाहनको सेवा दिन सुरु। उपमहानगरपालिका क्षेत्रभित्रमा घरमा वा अस्पतालमा कसैको मृत्यु भइहालेमा आर्यघाटसम्म पुर्याउन सहज होस् भन्ने उद्देश्यले निशुल्क शववाहनको सेवा सुरु गरिएको उपमहानगरपालिकाका मेयर हरिबहादुर महतद्वारा जानकारी। मकवानपुरको 10वटै स्थानीय तहमा आज र भोलि कोरोना विरुद्ध खोप लगाइँदै जिल्लामा आएको 23,000 खोप 10वटै स्थानीय तहको लागि वितरण भइसकेको र आज बिहान 11 बजेबाट सबै स्थानीय तहका खोप कार्यक्रम सञ्चालनमा भइरहेको स्वास्थ्य कार्यालय हेटौडा मकवानपुरका प्रमुख प्रणय कुमार उपाध्यायद्वारा जानकारी। अर्घाखाँचीमा करेन्ट लागेर एक महिलाको मृत्यु। छत्रदेव गाउँपालिका 6 ठुला पोखराका 48 वर्षीय कमला राणाको आफ्नै घरमा रहेको बिजुलीबाट चल्ने मकै पिस्ने जातो चलाउने क्रममा करेन्ट लागेर घाइते हुँदा जिल्ला अस्पताल अर्घाखाँचीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक गणेश खनालद्वारा जानकारी। सुनको मूल्य घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघको अनुसार आज छापावाल सुनको मूल्य तोलामा 300 रुपैयाँले ओह्रालो लागेर 91,800मा कारोबार। त्यस्तै तेजाबी सुनको मूल्य तोलामा 300 रुपैयाँले नै घटेर 91,300 रुपैयाँमा कारोबार। शेयर बजार नयाँ उचाइमा। आज नेप्से 29.2 अङ्कले बढेर 3079 अङ्कमा पुग्यो। नेप्से परिसूचक अङ्क अहिलेसम्मकै उच्च। अफगानिस्तानको उत्तरी प्रान्त तखारको प्रान्तीय राजधानी तालुकान सहरमा तालिबान लडाकुले सहर कब्जाको लागि गरेको आक्रमणको क्रममा 28 जना आतंककारी मारिए। र टोकियो ओलम्पिकको पौडीतर्फ 17 वर्षीय किशोरीले जितिन् स्वर्ण। 17 वर्षीय युवती ल्याडिया जाकोबीले 1 मिनेट 04.95 सेकेन्डमा निर्धारित दूरी पौडेर पौडीको 100 मिटर ब्रेस्ट स्ट्रोकतर्फ स्वर्ण जित्न सफल। हवस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।